पर्सी नेटवर्क हेर्न कै लागी।
तपाईँ उषा बच्चैमा जन्मे हो?
बच्चामै जन्मेको, बच्चामै नाचेको।
त्यो बेला।
आमाको त कहिले बोतलको झट्टारो, कहिले लौरोको झट्टारो, कहिले सिस्नुको घारीमा पनि पालेको छ आमाको सर्भिस। आमा जाउँ न पाइखाना जाउँ न, अब टोइलेट जाउँ भन्थ्यो। अब अहिले त इङ्ग्लिसमा टोइलेट भन्छ, पहिला चाहिँ हक्नु जाउँ भन्थ्यो क्या, टुङ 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 गरेर। तर जिउ ठुलो भएर अलिकति यस्तो स्टाइलको हुन्छ। माया बस्यो मुटुमा मायाको मिठा सिटी। अब रेखाले नाच्यो भने यो बडी हल्लाउँछ उसले चाहिँ एकदम यस्तो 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 गर्छ क्या बडी मात्र। पुतली यस्तै भएर नाच्छ, छोटो लुगा लाउँछ होइन। अहिले चाहिँ अब छोडी लाउनु, पहिला चाहिँ ए अहिले त लामो लामो लुगा लाउँछ, यस्तो गर्छ कि ऊ चाहिँ पहिला होइन।
ए लाउनुहुन्न अहिले? लाउनु होइन।
ढल्क्यो ढल्क्यो जोबन मेरो तिमीतिरै चमेली वैशाखको बेलैमा। ल
ढल्क्यो ढल्क्यो अरे अझ ढल्क्यो भनेर त गर्न पाउनुहुन्थ्यो यसै।
चमेलीलाई देखेपछि जिउ त ढल्कि नै हाल्छ नि। तिमीले मलाई चिनेको छैन म को भनेर?
भचाटा त भित्ता पुऱ्याइदिउँला नि तपाईँलाई ढल्किने जिउ।
ल मलाई चिनेन?
तपाईँले के खाले चिन्यो चमेली? को तपाईँ? यहाँ यत्तिकै चमेलीको मुड बिग्रिन्छ चम्पा होइन?
चमेली भनेको को?
को चमेली म
अनि म को त? कसको लागि आएको यहाँ? तिम्रै लागि त आएको।
फोन गरौँ बाबा,
किन गर्ने? डान्स डाइरेक्टर गोविन्द राई मै हो, डान्स सिकाउने गुरु मै हो।
तपाईँले उठाउनु र। मलाई डान्स सिकाउने तपाईँले?
अनि कसले सिकाउँछ त? मैले नसिकाएर कसले सिकाउँछ? मैले सिकाउनु त। बस पनि भन्दैन थियो, बस किन बस?
चमेलीलाई डान्स सिकाउनु के तपाईँलाई सबै माथि चढाएर सजिलो लाउँछ? ए
संसारमा सर्पलाई नचाउने मान्छे मान्छेलाई नचाउन नसके कसले सक्छ? मैले सक्छु। अरू नसके पनि मैले सक्छु। बसौँ किन बस?
कसलाई कसलाई नचाउनु भएछ तपाईँले?
धेरैले नचाउँछु, बस पनि भन्दैन, बस भन्ने किन भन्ने?
म त बस भनेको छु। चमेलीको ठाउँमा आउनुभएछ, चमेलीको अनुमति बिना बस्न मनाइ छ।
ल अब के गर्नु?
बस्नु चमेली त्यति साह्रो छुइनँ, पाहुना आएपछि त बस्न लाउने हो। नाउँ के हो? औँठी पनि खुब लाउनु भयो रहेछ हातैभरि।
यस्तो हो, ग्रह दशा धेरै छ नि, त्यही भएर ग्रह दशा हटाउन औँठी लगाएको। नाम चाहिँ मेरो गोविन्द राई, चिन्छ नि मलाई?
तपाईँको गोविन्द राई भने
अनि को त गोविन्द राई भनेको मै हो।
सिनेमामा हिरोइनलाई नाच सिकाउने। युवा केटा मान्छे भन्नु नि काना टप
अलिकति सेलिब्रेटी भइसकेपछि अलिकति कानमा स्टाइल पार्नै पर्यो, अलिकति कपालको स्टाइल पार्नै पर्यो, लुगा पनि यहाँ आउनु भनेको अलिकति नक्कल पारेर लुगा पनि लगाएको छु क्या।
पुरै कालो लाउनु भयो रहेछ त, गर्मीमा त मुस्किलै पार्ने रहेछ तपाईँलाई।
अलिकति पानी पर्ला पर्ला जस्तो तिमीलाई भेट्न आउँदाखेरि अलिक जाडो जाडो हुन्छ कि भनेर न्यानो भन्नको लागि कालो लुगा लाएर आयो क्या।
ए ठिक छ। अनि कसलाई नाच नचाइसक्नु भएको छ तपाईँले? चमेली
तपाईँले नेपालको फिल्मको हिरोइनहरू सबै चिन्छ?
के भन्नु ठान्ने तपाईँले मलाई?
अन्त सब
गाउँबाट आएपछि केही नै चिन्दैनन् भन्नु ठान्नुहुन्छ कि क्या?
होइन, सबैभन्दा ठुलो कुरो त गाउँबाट आउनेहरूले नै हिरोइनहरूलाई बढी चिन्छ।
तपाईँले हिरोइनीलाई चिन्नु भएको सबै हिरोइनलाई?
सबैजना चिन्छ, सबैजना मेरो प्याराहरू छ।
चमेलीलाई चिन्नु भएको?
चमेलीलाई पनि चिन्छु,
उसो भए त ठिक छ होइन।
चमेलीलाई पनि चिन्छु।
अनि कसलाई सिकाउनु भएछ त डान्स?
नेपालको लगभग सबैजनालाई सिकाइसकेको छु।
अनि हिरोइनलाई मात्र नाच सिकाउने हो?
होइन, हिरोहरूलाई पनि सिकाउँछु, हिरोहरूलाई बा भन्छ उनीहरूले फेरि।
हिरोले के भन्छन् तपाईँलाई? सुन्नुहोस् चम्पा, हँसाउनु भयो क्या तपाईँले होइन? के भन्नु तपाईँलाई? बा भन्नु कि आमा भन्नु उसो भए?
मलाई गुरु भन्नु।
अनि तपाईँले कहिलेदेखि नचाउनु थाल्यो हो?
फिल्ममा नचाउन थालेको चाहिँ लगभग 48 सालदेखि हो होइन। 48 सालमा फर्स्टमा मैले भिडियो फिल्ममा ज्वालामुखी भन्ने भिडियो फिल्मबाट डान्स सिकाउन थालेको।
ए तपाईँ दाजु साँच्ची कहाँको मान्छे हो?
म चाहिँ टिपिकल धरानी हो
ए धरानको पो हो तपाईँ?
हो त।
फर्स्टमा कसलाई नचाउनु भएको थियो?
सबभन्दा पहिला चाहिँ त्यो भिडियो फिल्ममा चाहिँ मैले एउटा आशा मगराज भन्ने अहिले स्टेजमा थिएटरमा काम गर्छु होइन, त्यो बहिनी र अनि सानो बाबा सुब्बा छिटको गुन्यो भन्ने हिरो थियो नि,
त्यो त गाउँमा चमेली नाच्न त खोजा तर आएन। स्कुलमा त्यो हाम्रो होइन वार्षिकोत्सव हुँदाखेरि चमेली तिमीले नाच्नुपर्छ भनेर हाम्रो गुरुले भन्नुभएको थियो होइन, क्लासको गुरुले।
त्यही नाच नाचेँ होला।
अनि चमेली प्र्याक्टिस गर्न गर्दा गुरु थाकेर लु भयो तिमी जाऊ छेउमा हो।
त्यो गुरु अल्छी गुरु हुँदो रहेछ, उहाँ चाहिँ अल्छी गुरु हुँदो रहेछ, म चाहिँ त्यो अल्छी गुरु भइन होइन। अल्छी गुरु नभएर नै अहिले यहाँसम्म चमेलीलाई पनि डान्स सिकाउन आइपुगेको। मैले सुनेँ नि त, चमेली चाहिँ नाच्नुमा एकदमै जानकारी अरे भन्ने सुनेपछि मैले चाहिँ सिकाएरै छाड्छु, किनकि यत्रो फिल्मको हिरोइनहरूलाई दुनियाँलाई सिकाइसकेँ, सुदूरपश्चिमदेखि पूर्वसम्म सिकाइसके, आज चमेली चाहिँ कहाँ आएको रहेछ त, ल हेरौँ त भनेर आएको नि त।
के सुरु गर्ने हो त?
ल नाच्नु नि त, नाच्नु है।
डर लाग्छ नि तपाईँलाई, खतम हुने भयो म होइन।
के को डर? डर हुँदैन। ल आऊ आऊ म सिकाइदिन्छु।
ए वा, अब नाच्ने हो त आज।
एउटा सुरुमा सबैभन्दा पहिला के गर्नुपर्छ भने गुरुलाई ढोक्नुपर्छ नि। गुरुलाई यसो गरेर ढोक्ने हो। हाम्रो त यसो गुरु यस्तो गरेर यस्तो गरेर धरतीलाई आकाशलाई साँची राखेर अनि गुरुको खुट्टामा पाउमा छोएर अनि गुरु भनेर नाच्छ।
त्यस्तो छाला जुत्ता खुट्टाले ढोक्दिनँ,
नढोको, मनबाट पनि नढोक्ने कोसिस गर।
मनबाट ढोकिन्छु। ल
ल बाँकी के मान्ने। ल अब एउटा सबैभन्दा पहिला यसो गर, यसो गर, यतापट्टि फर्क नि त, अनि पो हुन्छ त।
कसो
यसो गर है, दाहिने खुट्टा उचाल, यसो उचाल, फेरि अर्को उचाल, दाहिने देब्रे, फेरि यसो गर। तिमी अल्छी गर्दछौ नि त, अल्छी गरेपछि कहाँ हुन्छ त? यसरी 1 2 3 4, यति त हो, सजिलै छ त नि।
ए बा, अनि यहाँ गाह्रो भयो चल्नु उता हिँड्नु त।
लु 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 ल यसो गर। सबैभन्दा ठुलो कुरो मन वचन र कर्म।
ए चम्पा तैँले मिलाएर खिचे सबै कुरो खिचेर बर्बाद पार्नु होला जस्तो लाग्छ चढ्ने।
चम्पा म राम्रोसँग सिकाउँछु, राम्रोसँग खिच्नु। ल रेडी, तयारी भयो त?
अलि उता बस्नु तपाईँ होइन।
लु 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 लु, पहिला यसो उचाल खुट्टा, अनि यसरी पछार, यसरी पछार हो, अनि फेरि अल्छी गर्नु हुँदैन।
अब कसो गर्ने रे? खुट्टा दुख्छ, खुट्टा दुख्छ।
अल्छी गऱ्यो भने केही पनि काम सफल हुँदैन। ल
तपाईँले आज चमेलीलाई गाली खुवाउने हुनुभयो।
खुवाउँदिनँ।
तपाईँले एक त तपाईँको रेकर्ड नै बिग्रिने अहिलेसम्मको, उल्टो चमेलीले गाली खाने भयो। यसरी बुट बजारेपछि यो कार्पेट बिग्रेपछि यहाँ हेर्नु के भनेछ थाहा छ प्रोड्युसरले? यो सेटमा भएको कोही कुरो फुट्यो होइन, बिग्रियो भने चमेली तिमीले तिर्न पर्छ भनेर गाह्रो
उहाँलाई थाहा छैन होला, म त होइन होइन, उहाँलाई थाहा छैन होला, म फुल जस्तो नाच्छु भनेर। तिमीलाई पहिला सिकाउनुको लागि मैले डबल नचाउनु पर्छ, अनि मात्रै तिमी बिस्तारै नाच्ने हुन्छ नि त।
ए बिग्रियो भने चाहिँ तपाईँले पैसा तिर्नु नि, खोइ देखाउनु पर्छ कति पैसा मरिनु
तिम्रो प्रोड्युसरलाई भनिदेऊ कि डान्स सिकाउनु बोलाउने डान्स डाइरेक्टरलाई तपाईँले किनेर ल्याएको तपाईँले नै बोलाउनु पर्छ, डान्स डाइरेक्टर तिर्दैन।
तपाईँले भन्नु, मैले बोला
म भनिदिन्छु, डान्स डाइरेक्टर भनेको ठुलो मान्छे हो, भगवान् जस्तै हो हाम्रो लागि चाहिँ भनेर भन्नु। र उहाँलाई यो बिग्रेको भत्केको तिर्नु भनेर गोविन्द राई आएको होइन भनेर भनिदिनु है। ल 1 2, ल कमर हलाउ यसरी,
यसो गर्दा 1 2 4।
1 2, अर्कोपट्टि 3 4। यसलाई नै अलिकति हाँसेर गर्ने, हाँसेर अनि अगाडि हेरेर।
तपाईँ त हामी डाइरेक्टर जस्तै हुँदो रहेछ।
डाइरेक्टर
भनेको छ कि चमेलीलाई बेला न कुबेला हो।
त्यसो भन्यो। अब मैले पालो पालो भन्छु नि, एकैचोटि भन्दिनँ नि त। पहिला खुट्टा चलाऊ भन्छु होइन, अनि त्यसपछिबाट खुट्टासँगै कम्मर चलाऊ भन्छु, कम्मर चलाइसकेपछि अगाडि पनि हेर भन्छु, अनि हाँस भन्छु, पालो पालो पालो।
लु लु गर्नु त।
र पहिला कम्मर हलाउने, अब यताबाट फेरि हलाउने, अब अलिकति अगाडि हाँस्दै हेर्ने,
कसरी हाँस्ने हो?
यसरी
नाच्दै
कम्मर यस्तो यस्तो हलाउने नि, छोरी दाजु सबभन्दा ठुलो यही राम्रो होइन, यस्तो यसो गर्नु पनि जान्दैन, यसो यसो गर। म त बाहिरतिर त गाली गर्छु, तिमीलाई देख्दाखेरि त हाँसी हाँसी सिकाउनु मलाई किन थाहा छ?
किन
तिमी यो सिक्न सक्दैन होला, भागेर जान्छ होला भनेर माया गरेर सिकाइरहेको छु।
गाली गरेर सिकाउनु? तपाईँ कतिसम्म गाली गर्न जान्नुहुँदैछ चमेलीलाई थाहा पाउनु।
म गाली गर्दाखेरि मनले माया गरेर पनि गाली गर्छु, त्यही भएर
तपाईँ टिक टिक हाल्ने गाली नगर्नु नि।
गर्दिनँ गर्दिनँ त्यस्तो खाले टिक टिक होइन क्या, यसरी टिक टिक चाहिँ हलाउने, अनि यतापट्टि फेरि यता कम्मरमा यस्तो यसो हलाउनु नि त, ट्विक ट्विक यसरी नि त नि, यसरी।
ए अब हल्लिन पऱ्यो नि। के
अब भुइँमा हेरेर के नाचेको माथि हेर।
चम्पा नाचा चम्पाले अनि
आजलाई यति नै, आज तिमीले यति यति गर्यौ, यति यति गर्यौ, त्यसपछिबाट भोलि फेरि अलिकति हातबाट यस्तो यस्तो गर्ने, यस्तो यस्तो गर्ने।
तपाईँले सिकाइदिने हो।
सिक्ने भए सिक्नु, तिमी त
त्यहाँ एकछिन बस्नुमा थाकिछ। ए यो प्रोड्युसर साहबले यो सबै नक्कली स्याउ अनारले राखेका छन्, यसो सक्कली अनि खाँदै होइन, यसो बल्छ लान्थ्यो होला, बात मार्न पनि हुन्थ्यो होइन, किनभने गाह्रो पारेको छ कि यहाँनिर।
तिम्रोमा त यहाँ के चाहिँ सक्कली छ जस्तो छ, केही पनि छैन जस्तो लाग्यो त सक्कली।
चमेली सक्कल छैन।
चमेली पनि सक्कली जस्तो लागेन, डुप्लिकेट जस्तो लाग्यो।
ए चमेली गाह्रो, चमेलीलाई यसो भन्नु मिल्छ,
चमेली डुप्लिकेट नभइदिएको भए अहिले नाच्थ्यो चमेलीले।
तपाईँले नसक्यो त।
होइन, म त सक्छु सिकाउनु।
अनि तपाईँ नाच्न चाहिँ कहिलेदेखि थाल्यो हो?
म त सानोदेखि नाचेको। मैले जन्मेर जब आफूले आफूलाई म केही सङ्गीतप्रति मोह जबदेखि मैले थालेँ, मोह गर्न थालेँ, त्यसपछिदेखि हो होइन, म 5 वर्षदेखि नै स्टेजमा नाच्न थालेको।
तपाईँ उषा बच्चैमा जन्मे हो?
बच्चामै जन्मेको, बच्चामै नाचेको।
ए
बच्चामा नाचेको, बच्चादेखि नाचेको होइन,
धरानमा हुँदा 5 वर्षको हुँदादेखि नाचा उसो भए के भयो कार्यक्रम नाच्नु भएको थियो?
नाचेको। सानोमै अब त्यही हो, घरमा के चाहिँ अब रेडियो हुन्थ्यो पहिला त, टेप रेकर्डर पनि अत थिएन अघि। अनि रेडियोमा बजेको गीतहरू सुनेर दाईहरूले गीतहरू बजाउने, अनि हामी नाच्थ्यौँ। रेडियोमा गीत आउँदाखेरि बिहान गीतहरू आउँथ्यो होइन, अनि त्यो गीतहरू सुन्थ्यौँ। सुन्दाखेरि देउसे भैलोहरूमा अब सानो 5 क्लासमा पढ्दाखेरि, स्कुलमा पढ्दाखेरि नै नाच्थेँ।
डरपोक पनि हुनुहुन्थ्यो अरे।
डरपोक छैन। डरपोक भन्नाले कस्तो कुरामा डरपोक हुन्छ?
सानोमा डराउने।
डरपोक भन्नाले चाहिँ यस्तो चाहिँ थियो, भरे मलाई अब
यो पाइखाना जाँदा नि आमाले लान पर्थ्यो अरे हातमा, अन्त छोरा नडराउनु।
त्यो चाहिँ डरपोक चाहिँ थियो।
अन्त
यस्तो सानोमा चाहिँ अब नाच्दाखेरि चाहिँ के भन्छ, कस्तो खालको मादल भन्ने एउटा नेपालको प्यारो सङ्गीत होइन,
के गर्नुहुन्छ, मादल नै चलाउन जाने छुइनँ त।
त्यो मादल भन्ने आवाज सुन्ने बित्तिकै चाहिँ डर सर हराउँथ्यो होइन।
मादल, बाँसुरी, सारङ्गी सब थाहा।
त्यो मादलहरूले बज्ने बित्तिकै गोविन्दको डर हराउने, तर त्योभन्दा अगाडि चाहिँ भर्खर डराउने गोविन्द राई होइन।
ए
सानोमा चाहिँ अब कस्तो थियो भन्दाखेरि त्यस्तै 9 वर्षको थियो होला होइन। 9 वर्षको हुँदाखेरि जहिले पनि अब पेट नदुख्दा पनि केही नहुँदा पनि आमालाई आमा जाउँ न पाइखाना जाउँ न, अब टोइलेट जाउँ भन्थ्यो। अब अहिले त इङ्ग्लिसमा टोइलेट भन्छ, पहिला चाहिँ हक्नु जाउँ भन्थ्यो क्या। अनि त्यतिखेर त्यो हाम्रो घरको छेउमा चाहिँ, घरमा त उयो थिएन, बाथरुम टोइलेट एट्याच थिएन, गाउँको घर हो होइन।
कस्तो बेला
अनि तल खेत बारीमा चाहिँ के भन्छ बनाएको थियो पाइखाना। अनि आमा जाउँ न जाउँ भनेर त्यो आमाले गइदिने। आमाको भने के हो त्यतिखेर पाइखाना थियो?
पाइखाने बनाएको थियो त कि बारीको पाटा हो?
होइन होइन त्यस्तो होइन, पाइखानामा जाने। अनि अलिक तल रात परेपछि डर लाग्छ, मकै घारीहरू हुने होइन, मकै घारीमा त डर लाग्ने, सानोमा बच्चा डर भइहाल्छ, किन भूत पनि डर लाग्ने, जनावरले पनि टोक्छ होला भन्ने, स्यालहरू पनि आउने नि त।
के भूतको डर लाग्ने तपाईँलाई?
अनि त्यस्तो हुँदाखेरि डराउने।
ए
अनि त्यो चाहिँ पेटहरू नदुख्दा पनि, बिसन्चो नहुँदा, सन्चो हुँदा पनि आमालाई जाउँ भन्ने साथी होइन। अनि जब पेट पनि दुख्थ्यो, बिरामी पनि हुन्थ्यो, त्यतिखेर आमासँगै सुत्थेँ नि त सानोमा होइन। सुत्दाखेरि मादल ढिङटिङ ढिङटिङ बज्ने बित्तिकै आमालाई आमा म हक्नु जान्छु ल, म आफै जान्छु भन्ने के, त्यस्तो प्रकारले।
नाच्नु भएको नि अनि त्यस्तो तपाईँ?
त्यसो त्यही त भनेको, त्यसो भने ल जा छिटो गरेर आइज भनेर भनेर कराउने, आमाले छुच्ची। त्यसो भएर जान्थेँ। गइसकेपछि नाच्नु भनेपछि त अब होइन कति खुट्टा उठ्यो होइन, के के उठ्यो, सबै जिउ उठ्यो, सबै उठ्यो।
खुट्टो उठिगयो।
त्यसपछि एउटा गएँ, अनि गएर अब नाचिरहेको,
तपाईँ त हँसेर मार्नुहुने रहेछ।
नाचेको नाचेको रहने। त्यहाँ आमाको डर पनि छैन, भूतको डर पनि छैन, के पनि डर छैन। मादल र म्युजिक बजेपछि नाचेको नाचेको गर्ने। एकैचोटि नाचिरहेको बेलामा एकैचोटि यस्तो लौरो आउने पछाडि ढाडबाट होइन, सिर्कुलरले के लौरोले, अनि यसरी हेरेको, अनि यस्तो फर्किँदाखेरि त आमा फेरि भागेर आउने कि, अनि घरमा कुद्दै कुद्दै ल्याउने कि आमाले। त्यस्तो खालको थियो।
ए भनेपछि तपाईँले आमाको सिर्गना खुब भेट्नु भएको थियो त्यो बेला।
आमाको त कहिले बोतलको झट्टारो, कहिले लौरोको झट्टारो, कहिले सिस्नुको घारीमा पनि पारेको छ आमा। आमा त्यस्तो
यो राजेश दाजुलाई कसरी सिकाउनुहुन्छ तपाईँले? देखाउनु न कसरी नाच्ने हो राज दाजु। राज दाजुले गर्ने स्टेप देखाउनु नि दाजु।
हेर्दाखेरि त अब यस्तो छ कि दाइ चाहिँ फेरि यत्रो अग्लो हुनुहुन्छ नि होइन। अनि जहिले पनि नाच सिकाउँदाखेरि चाहिँ म चाहिँ एसिस्टेन्ट हुँदादेखिको राजेश दाईसँग चिनजान छ, काम गरिरहेको, अनि त्यो भएर सिकाउनु सजिलो छ कि। तर उहाँले नाच्नु भएको एउटा गीत चाहिँ पहिला मैले अब सानो हुँदाखेरि नाच सिकाएको चाहिँ एउटा गीत छ है, स्टेप यस्तो हुँदैन रेलीमै चट्ट बिर्सेर थाहा छ कि छैन?
तपाईँले सिका हो?
होइन, राजु शाहले सिकाउनु भएको, तर उहाँले नाच्नु हुँदाखेरि चाहिँ हुँदैन रेलीमा यसरी सिकाउनुहुन्छ क्या, एकदम फास्ट टुङ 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 गरेर।
ए
तर जिउ ठुलो भएर अलिकति यस्तो यस्तो टाइपको हुन्छ उहाँको चाहिँ। अब हामी चाहिँ सानो जिउ छ, चिटिक्क छ, उहाँ चाहिँ ठुलो भएर अलिक फास्ट बिट गर्दाखेरि अलिकति अर्कै प्रकारको हुन्छ होइन। उहाँले नाच्दाखेरि चाहिँ, तर उहाँको चाहिँ यस्तो यस्तो हुन्छ क्या प्रायः जस्तो स्टेप होइन। उहाँ लम्बो त्यसो गर्नुहुन्छ उहाँको चाहिँ। सुशील छेत्री छैन, सुशील छेत्रीको त जुनै फिल्ममा गयो भने एउटा स्टेप हुन्छ।
यत्रो ठुलो मान्छे।
त्यो उसलाई भन्छु, सुशील तिम्रो एउटा के भन्छ उयो छ नि, एउटा सिग्नेचर स्टेप गरिदेऊ न गर्छ होइन।
के बा
उसले चाहिँ यसरी नाच्छ, उसको आफ्नो एउटा स्टाइल हो त्यो चाहिँ, यस्तो गर्छ भने के गर्छ अब उसले नाच्ने उसको।
त्यहाँ हातले कहाँबाट लगायो?
अनि हामीले नाच सिकाउँदा सिकाउँदै
अलि लामो गर्नु न दाजु, सुशील दाजुको।
सुशीलको माया बसेछ, उसको पनि अलिकति डह्रो डह्रो नै छ जिउ, हजुर माया बस्यो मुटुमा मायाको मिठा सिर्ते यस्तो स्टाइल गर्छ उसले चाहिँ होइन, यस्तो यस्तो गर्छ,
ए वा ए हिर्काउला झैँ गरेछ है लचाउला।
यस्तो गर्छ। उसले चाहिँ अब रेखाले नाच्यो भने यो बडी हल्लाउँछ उसले चाहिँ, एकदम यस्तो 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 गर्छ क्या बडी मात्र। उसले चाहिँ जस उसको अदा अनि ठुम्का यस्तो यस्तोहरू बढी छ
अलिकति रेखा दिदीको अलि लामै नाच्नु न होला।
उसको चाहिँ, यस्तो छ यस्तो उसको चाहिँ बडी कस्तो हुन्छ एक्सप्रेसन अनि लड्का झड्का बढी हुन्छ नि।
कुन गीत हो?
पुतली चाहिँ फुरु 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 गरेर नाच्छ हुन्छ के, ऊ चाहिँ पुतली यस्तै गरेर नाच्छ, छोटो लुगा लाउँछ होइन। अहिले चाहिँ अब छोडी लाउनु, पहिला चाहिँ ए अहिले त लामो लामो लुगा लाउँछ, अब अलि अलि म्याच्योर हुँदै गएको उसले नि त।
ए लाउनु न अहिले।
अब पहिला यङ हुँदाखेरि अब 16-17 वर्षको हुँदाखेरि पुतली जस्तो भन्दा पनि सुहाउँथ्यो र उसले पनि आफूले के भन्छ मैले सुहाउँछ अहिले लाउँछु, भोलि पर्सि अलिक म्याच्योर भयो भने सुहाउँदैन, हाँस्छ मान्छेले गिज्याउँछ भनेर अहिले चाहिँ एकदम कुर्ता लाउँछ, लामो लामो लुगा लाउँछ कि।
ए ए
अहिले चाहिँ नाच्दाखेरि बिस्तारै यस्तो यसो नाच्छ अहिले चाहिँ।
ए
पहिला चाहिँ यस्तो यस्तो गरेर नाच्ने कि ऊ चाहिँ पहिला होइन, यस्तो गर्छ कि ऊ चाहिँ पहिला होइन, अहिले चाहिँ एकदम यस्तो यस्तो गरेर नाच्छ, बुझ्यो।
ए हो र न। ए दाजु त कस्तो राम्रो कमर आउनु होइन। ए करिश्मा दिदी कसरी नाच्ने हो?
करिश्माको चाहिँ साथीको चाहिँ कस्तो खालको छ भन्दाखेरि उसको पनि साथी साथी नै भन्छ, उसले पनि साथी भन्छ, म पनि साथी भन्छ।
तपाईँ साथी भन्नुहुन्छ करिश्मा दिदीलाई? साथी साथी भन्नुहुन्छ? ए वा लु कसरी नाच्नुहुन्छ करिश्मा दिदीले?
उसको चाहिँ मैले अस्ति सिकाएको चाहिँ ऊ चाहिँ बढी अतालिन्छ, बिस्तारो गर न साथी बिस्तारो गर भन्छ नाच्दाखेरि।
ए हो।
तर जस अब ब्युटीले खाइदिन्छ साथीको चाहिँ होइन।
ए
अहिले अब मैले यसपालि नोमिनेसनमा परेको छु क्या अरे, त्यो किन किन भन्ने फिल्म थाहा छैन, किन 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 भन्ने हो यसरी नाच्छ साथी, यसो गर्छ, राम्रो छ। अनि टाउको हल्लाएपछि पनि राम्रो देख्छ नि उसको चाहिँ होइन।
ए है
उसको चाहिँ अनि यस्तो त्यो के अरे त्यो साथी फिल्मको गीत के अरे,
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदियो भन्नु,
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, यसो केटाकेटी जस्तै चञ्चले।
त्यो चाहिँ कसले सिकायो?
त्यो चाहिँ बसन्त सरले सिकाउनु भएको, बसन्त श्रेष्ठ, मभन्दा धेरै सिनियर।
ए ए ए साह्रो राम्रो लागेछ।
ठिक छ,
चिया सेलायो है अब खाने होइन?
ल खाम खाम ल। अब यस्तै मेरो नाच तिमीलाई मन पर्दैछ?
चिया खाने हो एकदम मन पर्छ, त्यही भएर त गुरु थाप्ने भने चमेलीले होइन।
ल ल, सबैभन्दा ठुलो कुरो चाहिँ होइन यही हो, तिम्रो आफ्नो भेट भयो,
एकदम रमाइलो लाग्यो दाजु, तपाईँलाई रमाइलो लागेन?
म त एकदमै खुसी लाग्यो, किनभने मेरो मनको कुराहरू कतिवटा कुराहरू होइन मनमै गुम्सिन्छ, जुन कुरा मैले व्यक्त गर्नु पाउँदिनँ नि त। तर व्यक्त गर्ने ठाउँ यो एउटा बैठक रहेछ, तिमीले मलाई होइन आफ्नो मनको कुरा भन्ने मौका दिएको छौ, खुसी लागिरहेछ।
हो। ए ए चमेलीले नि तपाईँलाई मनको कुरा भन्ने हो, तर त्यो क्यामेरा चाहिँ बन्द गरिदिनु है। अब चमेलीले दाजुसँग भिन्नै बात मार्ने मनको कुरा है, बन्द गरिदिनु सबै क्यामेरा होइन। अब तपाईँलाई कान है भन्ने है चमेली न, अरूले सुन न, त्यो क्यामेरा बन्द गरिदिनु भने खिचिरहेछन् खिचिरहेछन्, बन्द गरिदिनु होइन, बात मार्ने चमेलीले एकदम व्यक्तिगत कुरो।
फर्सी नेटवर्क हेर्नकै लागि।